नीति 365, निरन्तर तपाईसँगै।
अब यो खास गरेर जुन हाम्रो यहाँले मेन्सन गर्नुभयो जस्तो कोभिड पछि, रसिया युक्रेन पछि र अझ भन्दाखेरि नेपालको कन्टेक्समा जुन श्रीलङ्कामा जुन क्राइसिस आयो, त्यो श्रीलङ्काको क्राइसिसको कारणबाट वास्तवमा यो सबै चिजहरूको चाहिँ कारणबाट चाहिँ हामीहरूको चाहिँ जुन भनौँ न अब कतिपय चिजहरू चाहिने भन्दा चाहिँ बढी प्रिकसन चाहिँ लिइयो होइन। जस्तो यहाँले हेर्नुभयो भने इम्पोर्ट रेस्ट्रिक्सनको चाहिँ कुराहरू चाहिँ राखियो, जुन चिज चाहिँ इम्पोर्ट रेस्ट्रिक्सन त गरियो तर चाहिँ सबै चिजहरू मोटरसाइकल र गाडीहरू बाहेक सबै चिजहरू चाहिँ त्यो फर्मल सिस्टमबाट आउने गरेको चाहिँ व्यापार इन्फर्मल चाहिँ भन्ने रूपमा चाहिँ आउन सुरु गर्यो। त्यसले गर्दाखेरि एकातिर त्यो इन्फर्मल चाहिँ ट्रेडलाई भन्नाले इन्करेज गर्यो त्यसले, र अर्कोतिर चाहिँ सरकारले प्राप्त गरेको जुन रेभेन्यू चाहिँ छ रेभेन्यू पनि कमायो, किनभने त्यो इन्फर्मल ट्रेड चाहिँ हुँदाखेरि वास्तवमा त्यो रेभेन्यूमा पनि भन्नाले सरकारले लस गर्यो। अब यो सबै चाहिँ ऊ पछि चाहिँ वास्तवमा त्यति बेला पनि हामी उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट यो इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू अनि यो जुन भनौँ न अब कतिपय जुन अलि धेरै प्रिकसन चाहिँ लिइयो, चाहिनेभन्दा बढी चाहिँ भन्नाले पोलिसीहरू चाहिँ हामी चाहिँ टाइट गरियो, त्यो चाहिँ वास्तवमा गर्नु चाहिँ हुँदैन भनेर हामीहरूले निजी क्षेत्रको तर्फबाट सुझावहरू चाहिँ वास्तवमा चाहिँ दिने गरेको चाहिँ थियौँ होइन, छात्र सङ्गठनको चाहिँ हिसाबले र सबै निजी क्षेत्रको तर्फबाट। तर त्यति बेला खासै सुनवाई चाहिँ भएन र त्यति बेला चाहिँ जुन हिसाबको चाहिँ एउटा भन्नाले चाहिँ एउटा सोचाइ के भयो भने निजी क्षेत्रले चाहिँ यिनीहरूले चाहिँ व्यावसायिक फाइदाको लागि मात्र चाहिँ कुरा गर्छ भन्ने किसिमको एउटा चाहिँ भन्नाले जुन एउटा पर्सेप्सन चाहिँ बनाइएको चाहिँ थियो, which was very रङ होइन, त्यो गलत चाहिँ थियो। तर पछि त्यो चिजहरू वास्तवमा हामीले एडभोकेसी गर्दै गर्दै चाहिँ जाँदाखेरि त्यो चिज चाहिँ होइन रहेछ भन्ने चाहिँ वास्तवमा चाहिँ पोलिसी मेकर र सरकारलाई पनि त्यो रियलाइज चाहिँ भयो। र हामीले यही भन्नाले चाहिँ जुन कारणहरूबाट भन्नाले चाहे रसिया युक्रेनको चाहिँ कन्फ्लिक्टको कारणबाट भनौँ अथवा चाहिँ हाम्रो चाहिँ यो कोभिडको चाहिँ कारणबाट भनौँ अथवा श्रीलङ्काको चाहिँ क्राइसिसको कारणले जुन यहाँ लिएको चाहिँ मेजर जुन प्रिकसनहरू चाहिँ छ, यो सबै चिजहरूलाई र हाम्रा चाहिँ ट्रेडिसनल चाहिँ भन्नाले कानुनहरू जुन चाहिँ इन्भेस्टमेन्टको हिसाबले चाहे एफडिआईबाट आउने इन्भेस्टमेन्ट होस् अथवा हाम्रो चाहिँ भन्नाले डोमेस्टिक हिसाबबाट आउने इन्भेस्टमेन्टलाई चाहिँ जुन एउटा डिस्करेज गर्ने किसिमको जुन कानुनहरू चाहिँ थिए, वास्तवमा त्यसलाई चाहिँ त्यो कानुनहरू पनि परिवर्तन चाहिँ गर्नुपर्छ र एउटा हामीले एउटा त्यस्तो मेकानिजम बनाऊँ जुन मेकानिजम चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ बनाउनु पर्यो, ताकि त्यसले चाहिँ भन्नाले यो हाम्रा एक्जिस्टिङ चाहिँ कानुनहरू इन्भेस्टमेन्टको हिसाबले जुन हर्डल्स चाहिँ छ त्यसलाई पनि चाहिँ भन्नाले एउटा के के गर्न सकिन्छ भनेर एउटा चाहिँ जस्तो नेपाल सरकारलाई सुझाव दिने उद्देश्यका साथ चाहिँ एउटा त्यस्तो आयोग बनाऊँ, एउटा चाहिँ उच्चस्तरीय आयोग भनेर वास्तवमा उद्योग वाणिज्य महासङ्घले हामीले चाहिँ भन्नाले चाहिँ सरकारलाई सुझाव दिएको चाहिँ थियौँ। र त्यो सुझावकै आधारमा वास्तवमा चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोग पनि गठन भयो। त्यसमा चाहिँ अब निजी क्षेत्रको तर्फबाट प्रतिनिधित्व जस्तो म पनि भन्नाले प्रतिनिधित्व चाहिँ गरेँ र त्यो आयोगले दिएका चाहिँ सुझावहरूबाट चाहिँ वास्तवमा चाहिँ यहाँले हेर्नुभयो भने 30वटा भन्दा बढी कानुनहरू पनि परिवर्तन भए। यो सुझाव आयोगले दिएको चाहिँ सुझाव सँगसँगै जुन एउटा चाहिँ जुन अब सरकारले निजी क्षेत्रले जुन एउटा भनौँ न यो ट्रेडिसनल कानुनहरू परिवर्तन गर्नुपर्छ भन्ने हिसाबको जुन एउटा चाहिँ भनौँ न रियलाइज चाहिँ भएको थियो, कानुनहरू पनि परिवर्तन भए र त्यो कानुनहरू परिवर्तन भए पनि सँगसँगै चाहिँ जस्तो बजेट चाहिँ आयो, बजेटले पनि वास्तवमा चाहिँ त्यो दिए उच्चस्तरीय आर्थिक सुधार आयोग र यो उसको चाहिँ हिसाबले बजेट पनि भन्नाले त्यही अनुसारको चाहिँ एउटा अलिकति प्राइभेट सेक्टर र इन्भेस्टमेन्टलाई चाहिँ प्रायोरिटी दिने हिसाबको चाहिँ भन्नाले चाहिँ आयो। र त्यसैको आधारमा फेरि अहिले यहाँले हेर्नुभयो भने मौद्रिक नीति पनि भन्नाले एकोर्डिङली आयो, जुन चिज चाहिँ पहिला मौद्रिक नीति धेरै नै भन्नाले वास्तवमा चाहिँ यहाँले हेर्नुभयो भने जस्तो पोलिसीको हिसाबले जुन एउटा मैले अघि नै पनि भने कतिपय चिजहरू चाहिने भन्दा चाहिँ बढी प्रिकसन चाहिँ लिएको कारणबाट जुन एउटा चाहिँ कुल्चिएको अवस्था चाहिँ थियो, त्यो चिजहरूलाई चाहिँ करेक्सन गर्ने चाहिँ हिसाबले वास्तवमा यो चिजहरू पनि चाहिँ आएको हिसाबले ओभरअलमा जस्तो यहाँले चाहिँ हेर्नुभयो भने अहिले एउटा लेभलको चाहिँ भन्नाले आम पब्लिकमा चाहिँ एउटा कन्फिडेन्स पनि बिल्डअप चाहिँ भएको छ।
निजी क्षेत्रले दिएका चाहिँ सुझावहरू पनि भन्नाले चाहिँ अब को आधारमा चाहिँ कानुनहरू पनि परिवर्तन चाहिँ भएको छ। त्यो अब जस्तो मौद्रिक नीति पनि वास्तवमा हामीहरूले उठाएको चाहिँ चिजहरूमा चाहिँ आएको छ। एउटा पोजिटिभ हिसाबको चाहिँ भन्नाले जुन एउटा चाहिँ एउटा म्यासेज चाहिँ भन्नाले गएको छ। तथापि अहिले पनि जस्तो अब सरकारको भन्नाले जुन एउटा चाहे अनुसारको जुन स्पिरिटमा चाहिँ काम गर्नको लागि हाम्रा कानुनहरू चाहिँ परिवर्तन चाहिँ भइसकेको छ। तर कानुन परिवर्तन चाहिँ भइसकेपछि त्यसपछि आउनुपर्ने नियमावली कार्यविधिहरू वास्तवमा चाहिँ आउन सकेको छैन, अथवा चाहिँ आइसकेको चिज पनि सरकारको जुन स्पिरिटमा हुनुपर्ने भन्ने चाहिँ जुन एउटा एजम्सन अथवा ऊ चाहिँ थियो, त्यो अनुसार चाहिँ अपरेसन लेभलको चाहिँ जुन एउटा एटिच्युड पनि वास्तवमा अपरेसन लेभलको एटिच्युड पनि परिवर्तन चाहिँ हुन डेफिनेटली चाहिँ त्यो जरुरी छ। तर यहाँले हेर्नुभयो भने जस्तो यो चैत पछिको क्वार्टरको र अहिले पनि जस्तो ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ ब्यालेन्स सिटले पनि के देखाएछ भने यो ओभरअल इकोनोमी चाहिँ एकदम एउटा भनौँ न एउटा पोजिटिभ हिसाबले चाहिँ अगाडि बढेको कुराहरू भन्नाले चाहिँ म्यासेज चाहिँ दिएको छ। जस्तो यहाँले हेर्नुभयो भने अहिले हाम्रो भनौँ न यो फरेन करेन्सीको रिजर्भकै कुरा गर्दाखेरि अहिलेसम्मकै सबभन्दा धेरै रिजर्भ चाहिँ छ, रेमिटेन्स चाहिँ अहिलेसम्मकै बढी चाहिँ आइराखेको चाहिँ छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ वास्तवमा एकदमै कम छ। त्यो हिसाबमा पनि अब नयाँ उद्योग धन्दा चाहिँ लगाउनको लागि पनि वास्तवमा यो अहिलेको चाहिँ अवस्था चाहिँ एकदम राइट चाहिँ ऊ चाहिँ हो भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा ओभरअलमा चाहिँ अब यो इकोनोमी चाहिँ भन्नाले इम्प्रुभतिर चाहिँ गएको हामीहरूले चाहिँ महसुस चाहिँ गरेको चाहिँ छौँ। एउटा चाहिँ त के छ भने जस्तो हाम्रो सेन्ट्रल ब्याङ्कको पनि कतिपय चाहिँ पोलिसीहरू अलि एडक बेसिसमा चाहिँ परिवर्तन चाहिँ भए। जस्तो पहिला पहिला चाहिँ जुन हिसाबको भनौँ न, मैले जस्तो यहाँलाई चाहिँ भनिहालेँ, जस्तो श्रीलङ्काको क्राइसिसको कारणबाट जस्तो फरेन करेन्सीको जुन रिजर्भ चाहिँ भन्नाले एकदम डिटोरिएट हुने हो कि एकदम घट्ने हो कि भनेर जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ जुन हिसाबले चाहिने भन्दा बढी प्रिकसन चाहिँ लियो र त्यसको असर चाहिँ भन्नाले चाहिँ आम पब्लिकलाई के भयो भने सेन्ट्रल ब्याङ्कले चाहिँ कति बेला के पोलिसी चाहिँ लिन्छ भन्ने कुरा पनि अलिकति भन्नाले चाहिँ एउटा एजम्सन चाहिँ गर्नलाई अलिकति चाहिँ ऊ भइराखेको अवस्थामा डेफिनेटली त्यो टाइम चाहिँ क्रमशः अब यो मान्छेलाई तुरुन्तै भन्नाले जब इन्ट्रेस्ट रेट चाहिँ कम हुँदाखेरि पनि ब्याङ्कमा चाहिँ प्रशस्त भन्नाले चाहिँ लिक्विडिटी हुँदाखेरि पनि भनौँ न हाम्रा नियम कानुनहरू चाहिँ लगानीको चाहिँ भन्नाले एकदम फ्रेन्डली चाहिँ वातावरण चाहिँ बनाउँदाखेरि पनि मान्छेलाई एउटा कन्फिडेन्स बिल्डअप नभएको डेफिनेटली हाम्रा चाहिँ भन्नाले योभन्दा भनौँ न प्रिभियस चाहिँ हाम्रो डिसिजनहरू कतिपय एडक बेसिसमा टाइम टु टाइम चाहिँ चेन्ज गरेको हिसाबले एउटा कन्फिडेन्स चाहिँ नबढेको चाहिँ डेफिनेटली चाहिँ हो। तर अब यो चाहिँ अब क्रमशः भन्नाले यो चिजहरू एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ भएर भन्नाले चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ हो।
नीति 365, निरन्तर तपाईसँगै।